आजको यो भिडियो एकदमै बिगिनर, जसले चाहिँ भर्खर भर्खरै सेयर मार्केटमा इन्टर गर्नु भएको छ र कसरी न्युजहरू हेर्ने, कसरी चार्टहरू हेर्ने लगायत अरू कुराहरू जुन सेयर मार्केटको अपडेटहरू हुन्छ त्यो कसरी थाहा पाउने भनेर थाहा पाउनु भएको छैन भने नेप्से अल्फा भन्ने एउटा फ्री वेबसाइट छ जहाँबाट चाहिँ हामीले यो सबै कुराहरू एकै ठाउँमा हेर्न सक्छौँ। सो हजुरहरू एकदमै बिगिनर हुनुहुन्छ भने यो भिडियो हजुरहरूको लागि पक्कै पनि हुनसक्छ। म अहिले यहाँ गुगल क्रोममा आइसकेको छु। हजुरहरू पनि ल्यापटपमा हुनुहुन्छ भने गुगल क्रोम ओपन गर्नुहोस्, पिसीमा हुनुहुन्छ भने पनि र मोबाइलमा हुनुहुन्छ भने पनि ओपन गर्दा हुन्छ। अलिकति गाह्रो चाहिँ हुन्छ मोबाइलमा। यहाँ सर्च गर्नुहोस् नेप्से अल्फा। यो मैले पहिले पनि ओपन गरेको कारणले यहाँ धेरै देखाइरहेको छ। नेप्से अल्फा सर्च गरे हुन्छ। त्यसपछि एउटा यो नेप्से अल्फाको पेज ऱ्याङ्किङ गर्छ, यहाँ हेर्न सक्नुहुन्छ। फर्स्ट लिङ्कमा हजुरहरूले क्लिक गर्नुहोस्। Then एउटा यस्तो इन्टरफेस खुल्छ जुन चाहिँ के हामीलाई इम्पोर्टेन्ट छ म त्यो भिडियो मात्रै हजुरहरूलाई यहाँ इन्क्लुड गर्ने कोसिस गर्छु र भिडियो सकेसम्म एकदमै छोटो बनाउने पनि कोसिस गर्छु। यहाँ माथि के लेखेको छ, media, trading signal, alpha screen के के लेखेको छ, यो के हो म एकैछिनमा आउँछु। योभन्दा जस्ट तल हेर्नुभयो भने यहाँनिर यो लास्ट टाइम नेप्से कहिले खुलेको थियो र त्यसको समरी यहाँ छ। नेप्से बढेर क्लोज भएको घटेर भनेर यहाँ छ। 2586.23 नेप्सेको इन्डेक्स र 0.17%को इन्क्रिज लास्ट ट्रेडिङ डेमा चाहिँ हामीले देख्न सक्छौँ। त्यसपछि यहाँ थुप्रै अरू कुरा पनि छ जुन चाहिँ हामीलाई खासै आवश्यक पर्दैन अहिले। र तलतिर आउनुभयो भने यहाँ हाइलाइट छ। हाइलाइटमा चाहिँ केही आर्टिकलहरू छ, जुन आर्टिकल हामीलाई इम्पोर्टेन्ट हुन्छ त्यो आर्टिकलहरू प्रायः यतैतिर आइराखेको हुन्छ, ऱ्याङ्किङ गरिराखेको हुन्छ, हामीले यहाँबाट हेर्न सक्छौँ। जस्तै कुनै आइपिओ बाँडफाँड भयो, कसैको राइट सेयर आउँदैछ भनेपछि त्यस्तो न्युजहरू चाहिँ यहीँ आइसकेको हुन्छ, अर्थात् अरू धेरै पनि न्युजहरू आउँछ, हामीले हेर्न सक्छौँ। र कम्पनीको न्युजहरू यहाँ छ, कसको म्युचुअल फन्ड आउँदैछ, बुक क्लोज कसको भइरहेछ, राइट सेयर कसको आइरहेछ, यहाँ देख्न सक्छौँ हामीले। Then तल आउनुभयो भने यो इन्डेक्सहरू छ, नेप्से इन्डेक्स, ब्याङ्किङ, ट्रेडिङ सब इन्डेक्सहरू पनि छ यहाँ हेर्न सक्नुहुन्छ। यो सबैको अहिले करेन्टली कति पोइन्टमा चलिराखेको छ भनेर यहाँ पोइन्ट पनि सो गर्छ। जस्तै नेप्सेको 2586.23, ब्याङ्किङ सेक्टरको 1379 89.585 छ। यहाँ धेरै पनि हेर्न सकिन्छ हामीले कुनमा के भइरहेछ भनेर हामीले सबै हेर्न सक्छौँ। Then त्योदेखि तल आउनुभयो भने यहाँ यो माथिको चाहिँ सिमिलर लाग्छ तर होइन सिमिलर। यसमा चाहिँ हामीले कम्पनीहरूको अर्निङ पर सेयरहरू, बुक भ्यालुहरू हेर्न सक्छौँ। जस्तै म अहिले कमर्सियल ब्याङ्कको ओपन गरेको छु। कमर्सियल ब्याङ्कमा एडिबिएल, सिजेडबिआइएल, इबिएल यिनीहरू छ र हामीले चाहिँ यहाँ कसको बुक भ्यालु कति छ बुक भ्यालु हेर्न सक्छौँ यहाँबाट। अनि इयर अन इयर ग्रोथ हेर्न सक्छौँ, क्वार्टरली ग्रोथ हेर्न सक्छौँ, इपिएस हेर्न सक्छौँ, आरओइपी, पिभी, पिएस र लास्ट ट्रान्ज्याक्सन कति भएको छ यहाँबाट प्राइस पनि हेर्न सक्छौँ। सिमिलरली हामीले यो सबै सेक्टरको यहीँबाट ट्र्याक गर्न सक्छौँ, कुन कुन कम्पनी लिस्टेड छ भनेर हामीले यहाँबाट हेर्न सक्छौँ। सबैभन्दा धेरै I think hydro पावरको छ, यस कम्पनीहरू धेरै नै छ, यहाँबाट चाहिँ हेर्न सक्छौँ हामीले। र हजुरहरूलाई यदि सर्ट आउट गर्नु छ कुन चाहिँ राम्रो छ त भनेर भनेपछि हजुरहरूले यो फर इक्जाम्पल कुन कम्पनीको धेरै बुक भ्यालु छ भनेर हेर्न चाहनुहुन्छ भने बुक भ्यालुमा क्लिक गर्नुहोस्, सबैभन्दा धेरै बुक भ्यालु भएको यसरी अगाडि सो गर्छ। फर इक्जाम्पल सबैभन्दा धेरै बुक भ्यालु भएको यहाँ नेपाल ब्याङ्क लिमिटेड छ 264.71 र सबैभन्दा थोरै भएको 146.22 कुमारी ब्याङ्कको छ। र लास्ट ट्रान्ज्याक्सन सबैभन्दा धेरै भएको कुन कम्पनी छ भनेर हेर्न चाहनुहुन्छ भने यसरी यहाँ हेर्न सक्नुहुन्छ। फेरि यहाँ माथि क्लिक गर्नुभयो भने सबैभन्दा थोरै कसको छ यहाँबाट हेर्न सक्नुहुन्छ। सिमिलरली सबै कुरा त्यही हो। तलतिर त्यस्तो खासै इम्पोर्टेन्ट छैन, यो यतातिर भएको कुरा हामीले माथि पाउँछौँ, म भन्छु कसरी। Then यतातिर मिडियामा आउनुभयो भने यहाँ धेरै कुराहरू छ जुन चाहिँ हामीले यतै तलतिर भेटाइहाल्छौँ। न्युजहरू छ, एनाउन्समेन्टहरू छ, स्टक एनालाइसिस छ, हामीले प्रायः यो कुराहरू यता तलतिर भेटाइहाल्छौँ। त्यस्तो खासै भित्र गएर हेर्नुपर्ने आवश्यक छैन बिगिनरको लागि। अझै ट्रेडिङ सिग्नल छ। ट्रेडिङ सिग्नलमा हामीलाई स्टार्टिङमा अलिकति हेर्न पर्ने भनेको यो 52 week high low signal छ। भन्न खोजेको चाहिँ 52 विकको अल टाइम हाईमा कुन स्टक छ, अल टाइम लोमा कुन स्टक छ भनेर यहाँबाट हेर्न सक्नुहुन्छ। यो चाहिँ अलिकति आवश्यक हुनसक्छ, बाँकी त्यस्तो आवश्यक छैन। Then यतातिर आउनुभयो भने लिस्टेड सेक्युरिटिज, स्टक स्क्रिनर छ, धेरै कुराहरू छ जुन चाहिँ हामीलाई त्यति धेरै चाहिँदैन, तर हामीले चाहिँ यो प्रमोटर लगइन छ यो हेर्न सक्छौँ। प्रमोटर कसको लगइन सकिँदैछ भनेर यहाँबाट हेर्न सक्छौँ। यतातिर आउनुभयो भने यो इन्भेस्टमेन्ट क्यालेन्डर छ, यसमा 7 वाच छ, IPO, FPO, dividend right, auction, upcoming mutual fund, bond debenture, company AGM छ। यो चाहिँ हामीलाई इम्पोर्टेन्ट छ, स्पेसली बिगिनरको लागि। हामीले यो 7 वाचमा गएर अपकमिङ आइपिओहरू कुन आउँदैछ, पाइपलाइनमा भएको आइपिओहरू कुन छ, एफपिओ कुन छ, म्युचुअल फन्ड कुन छ, डिभेन्चर कुन छ, राइट सेयरहरू कुन छ, पाइपलाइनमा भएको सेभेन वाच गरिरहेको भनेर यहाँबाट हेर्न सक्छौँ। जुन चाहिँ I think स्टार्टिङमा एकदमै इम्पोर्टेन्ट हुन्छ यो कुराहरू हेर्नु, कहाँबाट हेर्ने कसरी हेर्ने भनेर यहाँबाट चाहिँ हेर्न सक्छौँ हामीले। र अहिले अब कुन आइपिओ आइराखेको छ, एप्रुभ भएको आइपिओहरू यसमा चाहिँ सो गर्छ। फर इक्जाम्पल मैले यसमा क्लिक गरेँ, सबैमा मैले क्लिक गरेर हेर्न भ्याउँदैन किनभने त्यो टाइम पनि हुन्न, भिडियो पनि लास्टै ल्यान्दी हुन्छ। सो मैले सर्ट सर्टमा भन्ने कोसिस गरेको छु। फर इक्जाम्पल यहाँ यो गार्डियनको विदेशमा गएको नेपालीहरूको लागि जस्ट क्लोज भएको छ भर्खरै, र पब्लिकको लागि चाहिँ 1/5बाट यानि भोलिबाट आउँदैछ भनेर देखाइरहेछ है त। सो यसरी हामीले कुन आइपिओ आउँदैछ, एप्रुभ भएको आइपिओहरू यहाँबाट हेर्न सक्छौँ। Then एफपिओ छ, एफपिओ पनि कुन आउँदैछ, कुन आइसक्यो भनेर हेर्न सक्छौँ। डिभिडेन्ड छ, राइट सेयर छ, अक्सन छ, म्युचुअल फन्ड सबै चाहिँ यहीँ छ। डिभिडेन्डहरू कसको बुक क्लोज डेट भइरहेछ, के भइरहेछ भनेर पनि हामीले यहाँबाट हेर्न सक्छौँ। यहाँ 81 82 छ, यसमा हजुरहरूले 80 81 सेलेक्ट गर्नुहोस्। अहिले अल सेक्टर सेलेक्ट गरेर यहाँ सर्च गर्नुभयो भने यहाँ देखाउँछ कसको, जस्तै यो एसडब्लुएमएफको बुक क्लोज डेट हुँदो रहेछ, सिआइटीको, यताउता यो सम्पूर्ण डिभिडेन्डहरू बोनसहरू यहीँ छ। कुन सेक्टरको हेर्न चाहनुहुन्छ त्यो पनि यहाँ अझै छुट्याइदिएको हुन्छ। र यसमा त्यही नै हो। अब यतातिर आउनुभयो भने अल्फा चार्ट छ। अल्फा चार्टमा हामीलाई एकदमै इम्पोर्टेन्ट चाहिने भनेको यो टेक्निकल एनालाइसिस चार्ट हो। म एकैछिनमा आउँछु यतातिर। र बाँकी तलतिर खासै बिगिनरको लागि इम्पोर्टेन्ट छ जस्तो मलाई लाग्दैन। यो टुल्सहरू छ, पोर्टफोलियो ट्र्याकर छ, यो पनि खासै त्यस्तो इम्पोर्टेन्ट छैन। यतातिर एजुकेसनमा ट्रेनिङ छ, डिस्क्लाइमर छ, र प्रिमियममा यो जो जसले किन्नुभएको छ उहाँहरूको चाहिँ प्रिमियममा यहाँ गएर एकाउन्ट हुन्छ होला सायद। र टेक्निकल चार्टमा मैले अल्फा चार्टको टेक्निकल चार्ट मैले ओपन गरेँ। मैले सकेसम्म सर्टमा भन्ने कोसिस चाहिँ गर्छु है त, भिडियो एकदमै लेन्थी हुन्छ र हेर्न पनि अल्छी लाग्छ I think लामो भिडियो भयो भने। म अहिले यता यो नेप्से अल्फाको चार्टमा आइसकेको छु। यहाँ इम्पोर्टेन्ट के छ म भन्छु हजुरहरूलाई। यहाँ सुरुमा देख्न सक्नुहुन्छ नेप्से, यो भनेको अहिले हामीले नेप्सेको इन्डेक्समा छौँ। यो हामीले कुनै स्टकको इन्डेक्स खोल्न खोज्यो भने यहाँबाट हेर्नु, जस्तै फर इक्जाम्पल एनएफएस खोलेँ मैले, एनएफएस सर्च गरेँ र यहाँ क्लिक गरेर म अहिले एनएफएसको चार्टमा आइसकेको छु। यसरी हेर्न सकिन्छ, कुन स्टकको चाहिएको त्यो हेर्न सकिन्छ। Then यतातिर जस्ट यतातिर आउनुभयो भने डी छ, डी भनेको यो वान डेको चार्ट हो। हामीले यहाँ क्लिक गरेर सेकेन्डको, मिनटको, आवरलीको है त, अनि डेको, विकको र मन्थको हामीले चार्टहरू यहाँबाट हेर्न सक्छौँ। जस्तै अहिले हामी वान डेमा छौँ, होइन म विकको हेर्छु भन्नुहुन्छ भने वान विकको चार्टहरू यसरी हेर्न सक्नुहुन्छ। विकको पनि होइन म मन्थको हेर्छु भन्नुहुन्छ भने यहाँबाट गएर वान मन्थमा क्लिक गर्नुभयो भने मन्थली हेर्न सक्नुहुन्छ। सिमिलरली आवरली धेरै कुराहरू हेर्न सक्नुहुन्छ, जुन चाहिँ हजुरहरूलाई आवश्यक लाग्छ त्यो हेर्न सक्नुहुन्छ। Then यतातिर आउनुभयो भने क्यान्डल्सहरू छ। यो अहिले हामीले क्यान्डलमा टिक लगाएको छौँ। हजुरहरूले बार चार्ट हेर्न चाहनुहुन्छ भने बार चार्ट छ यहाँ, कस्तो हुन्छ अलिक जुम गरेर हेरौँ यता, बार चार्ट यो भयो। Then हजुर होइन म त लाइन नै हेर्छु भन्नुहुन्छ भने लाइनमा पनि हेर्न सकियो, तर बेटर चाहिँ के हुन्छ त क्यान्डल नै बेटर मानिन्छ है त। Then त्योदेखि जस्ट यतापट्टि आउनुभयो भने यहाँ इन्डिकेटरहरू छ, जस्तै हामीले आरएसआई प्रयोग गरेको देख्छौँ, बोलिङ्गर ब्यान्डहरू प्रयोग गरेको देख्छौँ, सुपर ट्रेन्डहरू प्रयोग गरेको देख्छौँ नि, त्यो यहीँबाट एड गर्ने हामीले। मैले यहाँ सुपर ट्रेन्डमा स्टार मार्क लगाएको छु, फेभरेट लगाएको छु। यो भयो भने के हुन्छ, हामीलाई जुन जुन चाहिन्छ त्यो अगाडि सो गर्छ, त्यो हटाइदियो भने हट्छ।
लगायो भने चाहिँ अगाडि बसिरहन्छ। So RSI super relative strength index भन्छ, हामीले यसरी हेर्न सक्छौँ। यसको पनि हामीले यहाँ सेटिङमा गएर म्यानुअल्ली के चेन्ज गर्नुपर्छ चेन्ज गर्न सक्छौँ। र अरू कुराहरू for example super trend search गर्नुहोस्, सुपर ट्रेन्ड भनेर यहाँ सुपर ट्रेन्डहरू हामीले लगाउन सक्छौँ। अनि यहाँदेखि गएर हामीले म्यानुअल्ली चेन्ज पनि गर्न सक्छौँ सुपर ट्रेन्डको सेटिङ जुन चाहिँ आवश्यक हुन्छ। र यतातिर आउनुभयो भने यो के छ, इन्डिकेटर टेम्प्लेट छ, खासै आवश्यक छैन। अनि फन्डामेन्टल्स इन्डिकेटर छ, खासै आवश्यक छैन। र यतातिर आउनुभयो भने यो अनएडजस्टेड एडजस्टेड हुन्छ। अहिले यो एडजस्टेड चार्ट हो, मैले यसमा जस्ट क्लिक गरेँ भने अनएडजस्टेड चार्टहरू आउँछ, जुन चाहिँ हामीले प्रायः केसमा हेर्न हुन्न, तर कहिलेकाहीँ हामीलाई आवश्यक पर्छ। फेरि यो चाहिँ अनएडजस्टेड चार्ट हो। यसमा हजुरहरूलाई केही फरक त देखिएन होला, यसमा हजुरहरूलाई त्यति खासै केही फरक त देखिएन होला। तर म के सो गर्न चाहन्छु भने जस्तै यहाँनिर हेर्नुहोस्, यहाँनिर यो ग्याप अपमा खुलिरहेको छ है, थोरै ग्याप छ। म हजुरहरूलाई अझै क्लियर गर्नको लागि अर्को चार्ट खोलेँ, एनजिपिएल र अहिले रिसेन्टली बुक क्लोज भएको छ राइट साइडको लागि। यो हेर्नुहोस्, यहाँनिर यत्रो ग्याप अपमा खुलिरहेको छ है त। यो राइट साइडको बुक क्लोज पछि प्राइस एडजस्ट भएको हो यो। सो त्यही भएर मैले भनेको अघि हामीले एडजस्टेड चार्ट हेर्नुपर्छ। मैले एडजस्टमा क्लिक गरेँ, यो चाहिँ एडजस्टेड चार्ट हो। अहिले हामीले यहाँ ग्याप भेटाएन नि त, अघि कति ठुलो ग्याप थियो हो। सो यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। Then यतातिर आउनुभयो भने यो त्यस्तो खासै आवश्यक छैन। यतापट्टि आउनुभयो भने यो मार्क भन्ने छ, यो मार्कमा क्लिक गर्ने बित्तिकै, इनेबल मार्क गर्ने बित्तिकै यहाँ केही कुरा देखाए। यो भनेको हामीले न्युज हो, कम्पनीको बारेमा न्युज के छ त, जस्तै न्यायाधिक रूपले पुस 23 गतेदेखि राइट सेयर निष्कासन गर्दै भन्ने छ। 23 गतेदेखि राइट सेयरमा हामीले आवेदन दिन सक्छौँ यदि हजुरहरूले बुक क्लोज डेटभन्दा पहिले स्टक होल्ड गर्नुभएको थियो भने। सो न्युजहरू आउँछ यसरी, हामीले क्वार्टरली रिपोर्ट्सहरू, क्वार्टरली इपिएसहरू यहाँबाट हेर्न सक्छौँ, यसरी ट्र्याक गर्न सक्छौँ जुन चाहिँ आवश्यक हुन्छ। र अटो सेभ छ, यो हजुरहरूले यहाँ गरेको डिफ्रेन्ट एक्टिभिटी सेभ गर्न चाहनुहुन्छ भने सेभ गर्न चाहनुहुन्छ, बाँकी त्यस्तो आवश्यक छैन। र यतातिर जानुभयो भने यहाँबाट एउटा स्न्यापसेट लगाउन सक्नुहुन्छ। यदि हजुरहरूले यहाँ गरेको कामहरू फोटो खिचेर राख्नुहुन्छ भने चाहिँ यहाँ डाउनलोड गरेर डाउनलोड भइसक्यो। र अब यतातिर आउनुभयो भने यहाँ चाहिँ हामीले प्रयोग गर्ने टुलहरू छ। मैले यसमा यो राखेको छु, यो टुलहरू हामीलाई बढी चाहिन्छ, मैले फेभरेट गरेर राखेको छु जुन चाहिँ मलाई चाहिन्छ। हजुरहरूले पनि यसरी राख्न सक्नुहुन्छ। यसको लागि यो सुरुमा चाहिँ क्रसर डट छ, हजुरलाई डट कुन चाहिन्छ, फर इक्जाम्पल यो डट राख्नु छ कि है त, अनि एरो राख्नु छ कि कुन आवश्यक छ त्यो राख्न सक्नुहुन्छ, जुन मनपर्छ। तर नर्मल्ली यो क्रस नै ठिक लाग्छ मलाई चाहिँ। तलतिर आउनुभयो भने यहाँ केही लाइनहरू छ जुन चाहिँ हामीलाई आवश्यक हुन्छ। मैले त्यसमा यो स्टार मार्क लगाइदिएको छु, ट्रेन्ड लाइन आवश्यक पर्छ, अनि यो हरिजेन्टल लाइन पनि आवश्यक पर्छ, हरिजेन्टल रे पनि आवश्यक छ। सो मैले यो तिनवटामा चाहिँ लगाइदिएको छु, स्टार लगाइदिएको छु, हजुरहरूले पनि लगाउन सक्नुहुन्छ। यसरी आएर चाहिँ बस्छ। जस्तै मैले फर इक्जाम्पल यो हरिजेन्टल रे देखिएको छ यता, मैले यो हटाइदिएँ भने त्यहाँदेखि हट्छ, एड गरिदियो भने त्यहाँ एड हुन्छ, भर्टिकल लाइनहरू एड गरिदियो भने एड हुन्छ, हटाइदियो भने हट्छ। र तलतिर आउनुभयो भने यसमा हामीलाई खासै आवश्यक त्यस्तो केही पनि छैन। यो फिबोनाची रिट्रेसमेन्ट भन्छ, यो चाहिँ आवश्यक हुनसक्छ, तर बिगिनरको लागि चाहिँ आवश्यक छैन। Then यतातिर आउनुभयो भने पनि यसमा पनि त्यस्तो खासै आवश्यक छ जस्तो मलाई केही पनि लाग्दैन बिगिनरको लागि। Then तलतिर आउनुभयो भने एउटा लङ पोजिसनको लागि, सर्ट पोजिसनको लागि हामीले यहाँबाट आफ्नो लागि एउटा सेटअप खोजेर यदि हामीले पोजिसन सेट गर्न चाहन्छौँ भने यो युज गर्न सकिन्छ। Then त्यसको तल आउनुभयो भने ब्रस छ, जुन चाहिँ हामीलाई आवश्यक छ। हामीले चाहिँ केही कुरा ड्र गर्नु पर्यो, केही कुरा सिकाउनु पर्यो भनेपछि यसले ड्र गर्न सक्छौँ। र तल आउनुभयो भने एउटा रेक्ट्याङ्गल भन्ने छ, यो पनि इम्पोर्टेन्ट हुन्छ। यो पाथ भन्ने छ, यो पनि इम्पोर्टेन्ट हुन्छ। के इम्पोर्टेन्ट हुन्छ म एकैछिनमा भन्छु, बाँकी त्यस्तो आवश्यक छ जस्तो मलाई लाग्दैन। Then तलतिर आउनुभयो भने टेक्स्ट छ, टेक्स्ट चाहिँ इम्पोर्टेन्ट हुन्छ, केही कुरा लेख्न पऱ्यो भने। र कल आउट, केही कुरा हामीले सिम्बल गर्न पऱ्यो, जस्तै यहाँदेखि पढाइ, यहाँदेखि प्राइज तल जान सक्छ भन्यो भने हामीले यहाँ केही कुरा सेट गर्न चाहन्छौँ यसरी। र बाँकी त्यस्तो खासै आवश्यक छ जस्तो लाग्दैन मलाई यतातिर। र यहाँ स्टिकरहरू छ, हजुरहरूले कुन इमोजी मनपर्छ त्यो चाहिँ यहाँबाट राख्न सक्नुहुन्छ। Then यो तल आउनुभयो भने स्केल छ, स्केल चाहिँ इम्पोर्टेन्ट छ। यहाँदेखि यहाँसम्म कति बढ्यो भनेर हेर्न चाहनुहुन्छ भने स्केल प्रयोग गरेर हेर्न सक्नुहुन्छ। र तलतिर त्यस्तो खासै आवश्यक छ जस्तो लाग्दैन। यो सबै मैले गरेको डिफ्रेन्ट एक्टिभिटीहरू डिलिट गर्नु पऱ्यो भने हामीले पहिलो कुरा त यहाँ सिलेक्ट गरेर यसरी यहाँबाट डिलिट पनि गर्न सक्छौँ। यताबाट होइन एकैचोटि डिलिट गर्छु भन्नुहुन्छ भने यहाँ डिलिट अप्सन छ, यहाँ गएर डिलिट गर्नुभयो भने सबै डिलिट हुन्छ। र अब चाहिँ यो के इम्पोर्टेन्ट छ त, यो जुन मैले यो स्टार मार्क लगाएको छु, यो के के इम्पोर्टेन्ट छ भन्नु, यो इम्पोर्टेन्ट छ। हामीले कुनै पनि सप्लाई जोन अर्थात् डिमान्ड जोन ड्र गर्नु पऱ्यो भने र त्यो इक्वली छैन भनेपछि यसरी हामीले म्यानुअली ड्र गर्न सक्छौँ जुन चाहिँ आवश्यक हुन्छ। Then यो हामीले कुनै सपोर्ट लाइनहरू एक्ज्याक्ट सपोर्ट लाइनहरू भेटाएको छौँ र त्यसलाई ड्र गर्नु छ भने हामीले यहाँदेखि यो लाइन ड्र गर्न सक्छौँ। र यो त हामीले अब लङ पोजिसनको लागि सर्ट पोजिसनको लागि हाम्रो टार्गेट सेट गर्ने कुरा, फर इक्जाम्पल मेरो स्टप लस यति मैले यहाँ ट्रेड लिन्छु, स्टप लस यति, मेरो टार्गेट चाहिँ यति हुनसक्छ भनेर मैले सेट गरेर स्न्यापसेट गरेर राख्न सक्छु रिमाइन्डरको लागि। Then यतातिर आउनुभयो भने यसले त अब हामीलाई यहाँ कुनै पनि कुरा सिकाउनु पर्यो, अर्थात् हामीले कुनै पनि कुरा यहाँ ड्र गर्नु पर्यो भने यसबाट भइहाल्यो। र यसले चाहिँ हामीलाई यो रेक्ट्याङ्गल भन्छ, यो रेक्ट्याङ्गलले चाहिँ हामीलाई एउटा फर इक्जाम्पल यो डिमान्डको जोन नै छ, एउटा लाइन नभएर एउटा जोन नै छ भनेपछि यहाँदेखि यहाँसम्म यो बिचमा चाहिँ डिमान्ड आउन सक्छ है भनेर, अर्थात् सप्लाई आउन सक्छ है भनेर यदि हजुरलाई थाहा छ भने यसरी चाहिँ एउटा रेक्ट्याङ्गल जोन ड्र गर्न सक्नुहुन्छ। फर इक्जाम्पल यो जोनमा चाहिँ सप्लाई, यो जोनमा चाहिँ सप्लाई छ है भनेर यसरी एउटा जोन नै ड्र गर्न सक्नुहुन्छ। र यो चाहिँ कल आउटको लागि भइसक्यो, मैले अघि पनि भनिसकेँ। यसमा कुनै पनि कुरा नोट गर्नु छ भनेपछि हजुरहरूले नोट गर्न सक्नुहुन्छ, रिजन ट्रेड लिनुको रिजन यताउता पनि सक्नुहुन्छ। Then text छ, टेक्स्टमा पनि नोट गर्ने। र एउटा पाथ छ, पाथ भनेको यहाँबाट मार्केट यहाँ जान सक्छ, then यता आउन सक्छ, then फेरि माथि जान सक्छ भनेर एउटा हामीले then यहाँबाट फेरि रिट्रेस गर्न यहाँ आउन सक्छ, फेरि यहाँबाट सप्लाई आउन सक्छ, then यहाँबाट फेरि माथि उठ्नु खोज्छ, फेरि then हामीले यसरी कुनै पनि किसिमको एउटा पाथ चाहिँ ड्र गर्न सक्छौँ। र यो हरिजेन्टल रे चाहिँ आवश्यक छ, जस्तै यतातिरको हामीलाई ड्र गर्नु छैन, यहाँदेखि उता ड्र गर्नु छ भने ल यहाँदेखि उता चाहिँ हामीलाई केही कुरा इम्पोर्टेन्ट छ भने त्यसको लागि हामीले यो लाइन ड्र गरेर हेर्न सकिन्छ यता। त्यही नै हो, बाँकी त्यस्तो त केही पनि छैन बिगिनरको लागि। र यता साइडमा आउनुभयो भने यहाँ यो फ्री लगइन छ, यसमा लगइन गर्न सक्नुहुन्छ। मैले अहिले लगइन गर्न चाहेन, अझै लामो हुन्छ होला। र यतातिर आउनुभयो भने यो खासै इम्पोर्टेन्ट छैन, इम्पोर्टेन्ट एउटा छ यो वाच लिस्ट। हजुरहरूलाई कुनै पनि स्टक वाच लिस्टमा राख्नु छ भनेपछि यहाँ वाच लिस्टमा गएर एड गर्न सक्नुहुन्छ। लगइन गरेपछि एड देखाउँछ, त्यहाँ एडमा गएर त्यो स्टकको सिम्बल के हो सिम्बल राखेर एड गर्न सक्नुहुन्छ। त्यति नै हो। हस् त आजको लागि यति नै। भिडियो अलमोस्ट धेरै नै ल्यान्दी भइसक्यो। Thank you so much for watching this video. हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर भिडियो सेयर गर्न सक्नुहुन्छ if informative लाग्यो भने। Thank